फागुन 21 को चुनावमा पराजित भएकोमा कम्युनिस्ट घटकका शीर्ष नेतामा न कुनै जिम्मेवारी न कुनै आत्मग्लानी देखिएको छ। यो चुनावमा 6वटा वामपन्थी दलहरू चुनावमा भाग लिएका थिए। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, नेकपा माओवादी, नेपाल मजदुर किसान पार्टी नेमकिपा, प्रगतिशील लोकतान्त्रिक पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी चुनावमा भाग लिएका थिए। यीमध्ये एमाले र नेकपा मात्र संसद प्रवेश गरे भने अन्य दलहरूले चुनाव जितेनन्। चुनाव जितेका दलहरूमा पनि अघिल्लो चुनावमा 79 सिट ल्याएको एमाले यो पटक 25 सिटमा खुम्चेको छ भने अघिल्लोचोटि 42 सिट ल्याएको नेकपा यो पटक जम्मा 17 सिटमा खुम्चेको छ। यद्यपि दलका शीर्ष नेताहरूलाई नेतृत्वको कमजोरी र पार्टी समयअनुसार सुदृढ र रूपान्तरित हुन नसक्दा पराजित भएको भन्नेमा खासै आत्मग्लानी छैन। बरु उनीहरू अल्गोरिदम, सामाजिक सञ्जाल र एआईले मतदाताको ब्रेन वास गरेको बताइरहेका छन्। नेकपाका नेता इन्द्रबहादुर आङ्बोले परिवर्तनको नाममा चुनावी परिणाम र जनादेश लोकप्रियतावादीको हातमा पुगिसकेको बताए। उनले यो पराजयको वस्तुनिष्ठ समीक्षा गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी यो चुनावी परिणाम सही नभएको बताउँछन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, सिंहदरबार डढाउनेहरू, सर्वोच्च अदालत डढाउनेहरू, संसद डढाउनेहरू अहिले ठूलो संख्यामा आए। जनताले सधैँ सही फैसला गर्छन् भन्ने कुरा होइन भन्दै टिप्पणी गरेका छन्।
कतिसम्म लाज मर्नु भन्दाखेरि तपाईँ चाहिँ विदेशमा जहाँ जहाँ तपाईँ चाहिँ नि जागिर खाने मान्छे छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबलाई सिआइएले कब्जा गरेको छ र उनीहरूलाई तपाईँ चाहिँ घरका आफ्ना आमा बाउ अभिभावकलाई घन्टीमा है, भोट घन्टीमा होइन भने म घर आउन्न। हेर्नुहोस् त, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने किन हुने?
यता पहिलो पटक निर्वाचनमा सहभागी भएको नेपाल कम्युनिस्ट पार्टी माओवादीको पराजय लज्जास्पद भयो। निर्वाचन सम्पन्न भएपछि पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले आफ्नो पार्टीले पाएको मतको बारेमा केही नलेखे पनि रवि लामिछाने र बालेन शाहको नाम लिँदै अहिले आएको जनमत नयाँ र आश्चर्यजनक नभएको लेखेका छन्। निर्वाचन सम्पन्न भएपछि नेपाल कम्युनिस्ट पार्टी संयुक्तका अध्यक्ष घनश्याम भुसालले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्। उनले कसरी बाँच्छ कम्युनिस्ट पार्टी भन्ने शीर्षकमा आफ्नो रूप हेरी हेरी आफै हुन्छु दङ्ग, हुँदै नार्सिस जस्तै सकिने त होइन वा नयाँ शक्ति र जीवनका साथ फिनिक्स चाहिँ अगाडि बढ्छ, उनले प्रश्न छोडेका छन्। भुसालको यो स्ट्याटस हेर्दा कम्युनिस्टहरूले पाएको जनमत भन्दा उनको भाषण नै ठूलो देखिन्छ। संसद प्रवेश गर्न नसकेका र चुनावमा कम मत पाएका यी दलहरू अब नयाँ दलका बारेमा टिप्पणी मात्रै गर्छन् कि त्यहीँबाट माथि उठेर सुदृढीकरणको बाटोमा जान्छन्, बहसको विषय बनेको छ। चुनाव जितेर संसदमा पुगेका दुई दलहरू एमाले र नेकपा पनि तेस्रो र चौथो सिटमा खुम्चिएका छन्।